हाई एभ्रिवान, आजको भिडियोमा चाहिँ हामी यो पपुलेसन ग्रोथको एक्सर्साइज 3.1 को क्वेसन्सहरू सल्भ गरौँ ल। यो पपुलेसन ग्रोथ भनेको के हो? पपुलेसन ग्रोथ भनेको त पपुलेसनमा हुने इन्क्रिज हो, हैन? त्यो कुरा ठिक सिम्पल नै छ। अब यो पपुलेसन ग्रोथको नेचर चाहिँ कस्तो हुन्छ त? पपुलेसन ग्रोथको नेचर हुन्छ कम्पाउन्डिङ। कम्पाउन्डिङ नेचरको हुन्छ पपुलेसन ग्रोथ, सिम्पल नेचरको हुँदैन है। कम्पाउन्डिङ नेचरको भनेको कस्तो भन्दाखेरि मलाई नयाँ पपुलेसन मैले क्यालकुलेसन गर्नु पर्यो भने त्यो चाहिँ म प्रिभियसली इन्क्रिज पपुलेसनबाट क्यालकुलेट गर्छु। जस्तो फर इक्जाम्पलको लागि हेर, यो 2083, 2084, 2085 and so on यस्तो छ हैन। अब यसको पपुलेसन छ सपोज गरेर 83 मा 10,000 छ, अनि प्लस इन्क्रिज कति भयो पपुलेसन? 5,000 इन्क्रिज भयो। त्यसो भएपछि 84 को पपुलेसन कति भयो त? 15,000 भयो हैन, 15,000 भयो। अब मैले 85 को पपुलेसन निकाल्नु पर्यो भने मैले के गर्नु पर्यो? 85 को पपुलेसन निकाल्नु पर्यो भने यो इन्क्रिज भएको 15,000 पपुलेसनको हेल्प लिएर 85 को पपुलेसन कति हुन्छ त्यो क्यालकुलेट गर्नुपर्छ क्या। मैले सुरुको पपुलेसनबाट 85 को पपुलेसन क्यालकुलेट गर्ने होइन, इन्क्रिज भएको नयाँ पपुलेसनको हेल्पले चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्छ पपुलेसनको। त्यस कारणले यो कम्पाउन्डिङ नेचरको हुन्छ भनेको, ठिक छ हैन? ल, अब यसको फर्मुलाहरू चाहिँ के के छ भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्टमा पढेको जस्तै छ फर्मुलाहरू, सबै सेम फर्मुलाहरू हो। जस्तो एउटा फर्मुला छ पिटी भन्ने, P 1 plus R by 100 power T। हेर्दै यो कम्पाउन्ड एमाउन्ट निकालेको जस्तै फर्मुला हो, सेम टु सेम। अब यहाँनिर यो पिटी भनेको के हो? पिटी भनेको population after T years. P भनेको के हो? पी भनेको चाहिँ प्रेजेन्ट अर पास्ट दुईटै हुनसक्छ ल। पास्ट पपुलेसन, प्रेजेन्ट पपुलेसन पनि हुनसक्छ, पास्ट पपुलेसन पनि हुनसक्छ। त्यसलाई म अहिले अझ एक्सप्लेन गर्छु। यो आर भनेको ग्रोथ रेट हो, पपुलेसनको ग्रोथ रेट। टी भनेको टाइम हो। अब यहाँनिर हेर ल, ग्रोथ रेट पोजिटिभ हुँदा चाहिँ यहाँनिर प्लस आउँछ। यदि ग्रोथ रेट चाहिँ नेगेटिभमा छ भने नि यहाँनिर माइनस हुन्छ है, त्यसलाई पनि ध्यान देऊ। अथवा चाहिँ क्वेसनमा के भनेको छ भने पपुलेसन चाहिँ ग्रोथ नभएर पपुलेसन चाहिँ डिक्रिज भइरहेछ र डिक्रिज हुने रेट दिएको छ भने चाहिँ यहाँनिर हामीले साइन चाहिँ माइनस लिनुपर्छ, त्यसलाई पनि ध्यान दिने ल। यहाँनिर त मैले P equal to present population अनि पास्ट पपुलेसन रहेछ नि, प्रेजेन्ट पनि हुनसक्छ पी, पास्ट पपुलेसन पनि हुनसक्छ पी। त्यो के भनेको भने यहाँनिर हेर ल, एउटा टाइम लाइनमा present year 83, future year 84, 1 इयर्सको gap छ यहाँ। अब क्वेसन कहाँ बसेर सोध्दैछ क्वेसन, त्यो चाहिँ हामीले छुटाउनु पर्छ। जस्तो प्रेजेन्टमा बसेर क्वेसन सोध्दैछ भने, प्रेजेन्टमा बसेर क्वेसन सोधेको भनेको कस्तो भन्दाखेरि if the present population is 10,000, if the present population is 10,000, find the population after 1 year. 1 year पछाडिको पपुलेसन भनेको 84 को पपुलेसन सोध्यो नि त, त्यो भनेको पिटी सोधेको हो हैन, पिटी सोध्यो, ठिक छ, फ्युचर पपुलेसन सोध्यो हो। अब प्रेजेन्टमा बसेर सोध्यो भने यो पी भनेको कस्तो पपुलेसन भयो? प्रेजेन्ट पपुलेसन भयो क्या, प्रेजेन्ट पपुलेसन भयो। तर क्वेसन चाहिँ यहाँ यो फ्युचरमा बसेर पनि सोध्न सक्छ नि त। जस्तै के भन्यो भन्दाखेरि if the present population is 10,000, if the present population is 10,000, find the population before 1 year भनौँ। एक वर्ष पछाडिको पपुलेसन भनौँ भने यहाँको पपुलेसन सोध्यो नि त, अहिले भनेको चाहिँ यहाँबाट यता हेर्दाखेरि त यो कुन पपुलेसन भयो भन त, यो पपुलेसन पी चाहिँ पी नै हो, तर यो चाहिँ पास्ट पपुलेसन भयो। अनि यो पास्ट पपुलेसन हुँदाखेरि यो चाहिँ यो पोइन्ट अफ टाइमको पपुलेसन भनेको चाहिँ के हुन्छ अहिले? प्रेजेन्ट पपुलेसन हुन्छ। त्यो कुरामा तिमीहरूले ध्यान दिनुपर्छ। त्यो क्वेसन कहाँ बसेर सोध्दैछ, प्रेजेन्टमा बसेर सोध्दैछ कि क्वेसन फ्युचरमा बसेर सोध्दैछ, त्यो चाहिँ तिमीहरूले हेर्नु पर्यो हैन। प्रेजेन्टमा बसेर सोध्दैछ भने पी भनेको प्रेजेन्ट पपुलेसन हो, पिटी भनेको फ्युचर पपुलेसन भयो। तर फ्युचरमा बसेर सोध्दैछ भने चाहिँ पिटी भनेको चाहिँ त्यो प्रेजेन्ट पपुलेसन हुन्छ, अनि पी भनेको चाहिँ पास्ट पपुलेसन हुन्छ। यति कुरा तिमीहरूले ख्याल गर्यौ भने यो एक्सर्साइजमा अरू केही कन्फ्युजन हुँदैन। 2 नम्बर फर्मुला हेर ल। 2 नम्बरमा फर्मुला चाहिँ के छ भन्दाखेरि इन्क्रिज पपुलेसन निकाल्ने। Increase population I dot P निकाल्ने फर्मुला के हुन्छ? Population after T years minus original population हुन्छ हैन। अब यो पीटी को ठाउँमा तिमीहरूले पीटी को ठाउँमा चाहिँ यो भ्यालु राख्यौ भने के हुन्छ भन त? P 1 plus R by 100 minus P। यो दुईटैबाट पी कमन तान्यो भने कस्तो फर्मुला बनिन्छ अरे त? P 1 plus R by 100 T minus 1 यो फर्मुला बन्छ। यो फर्मुला कता देखे देखे जस्तो लाग्यो होला नि त हैन? हेर त, कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला जस्तै छ कि सेम। त्यही भएर यो पपुलेसन ग्रोथमा इन्क्रिज पपुलेसन भनेको ठ्याक्कै कम्पाउन्ड इन्ट्रेस्टको काम गर्ने हो। When the rate is different, rate चाहिँ फर्स्ट इयरको R1, second इयरको R2, third इयरको R3 यस्तो छ पपुलेसन ग्रोथमा। रेट डिफ्रेन्ट छ भने पिटी निकाल्ने फर्मुला के हुन्छ भन त? पिटी निकाल्ने फर्मुला हुन्छ P 1 plus R1 by 100 1 plus R2 by 100। यो फर्मुला हामीले देखिसकेको फर्मुला है। 1 plus R3 by 100 and so on यसरी जान्छ। अनि इन्क्रिज निकाल्नु पर्यो भने, इन्क्रिज पपुलेसन निकाल्नु पर्यो भने यस्तोमा कसरी निकाल्नु पर्यो? P 1 plus R1 by 100 1 plus R2 by 100 1 plus R3 by 100 minus 1 हुन्छ। ठ्याक्कै कम्पाउन्ड इन्ट्रेस्टमा हामीले पढेको फर्मुला जस्तै हो क्या, सेम फर्मुला हो है। अब यति फर्मुला याद गर्यो भने यो एक्सर्साइज सबै सल्भ हुन्छ। ल अब चाहिँ यो एक्सर्साइज 3.1 को क्वेसन्सहरू सल्भ गरौँ ल। क्वेसन नम्बर 1 जेनरल सेक्सनबाटै म सुरु गर्छु। General section question number 1 भनेको फर्मुला लेख्ने छ, त्यो तिमीहरूले आफै लेख ल, फर्मुला याद आफैले गर्नु पर्यो तिमीहरूले। अब 2 को एबाट सुरु गरौँ। The population of a town in the beginning of 2080 was 32,400. Within a year, the population increased by 3% by birth and 2% by immigration. Find the population of the village in the beginning of 81. 80 को पपुलेसन दिएको छ, 81 को चाहिँ निकाल्नु पर्यो भनेपछि पी चाहिँ दिएको छ हामीलाई है 32,400, पिटी निकाल्नु पर्दैछ। 80 देखि 81 भनेको छ टाइम 1 इयर भयो। रेट भनेको चाहिँ कस्तो छ भने नि तिमीहरूको बर्थ रेट दिएको छ ल, बर्थ रेट 3% छ अनि इमिग्रेसन रेट 2% छ। अनि के भनेको छ भने बर्थले पनि र इमिग्रेसन दुइटैले इन्क्रिज गर्छ भनेको छ नि त। त्यस कारणले हामीले यहाँनिर रेट अफ पपुलेसन चाहिँ कति निकाल्नु पर्यो, यो दुइटालाई जोड्नुपर्छ है। ठिक छ। यदि इमिग्रेसनले चाहिँ पपुलेसनलाई डिक्रिज गरेको छ भनेको भए चाहिँ यहाँनिर माइनस गर्नु पर्थ्यो नि, फेरि त्यो चाहिँ ध्यान दिनुपर्छ है। ल अब फर्मुला यसको के छ त? Now PT equal to P 1 plus R by 32,400 1 plus 5 by 100 अनि 1 कति आउँछ ल यो 1.05 इन्टु यो 34,020 आउँछ। ल अब बी नम्बरको हेर ल, यहीँनिर हेर, 2 को बी होइन 2 को डी नम्बर गरिदिन्छु। अब 2 मा एबिसिडी भनेर चारवटा क्वेसन छ, ए गरिदिएँ डी गरिदिन्छु। अब बी र सी तिमीहरू आफैले ट्राई गर्ने हो। A city has a population of 1,75,760. If its population growth rate is 4%, find its population before 2 years. 2 वर्ष पहिलेको पपुलेसन, पास्ट पपुलेसन सोध्दैछ। पास्ट पपुलेसन सोध्ने बित्तिकै तिमीहरूले चाहिँ के सम्झिने भने त्यो भनेको पी सोध्दैछ, पी निकाल्न सोध्दैछ है। पिटी चाहिँ दिएको छ 1,75,760। पास्ट पपुलेसन निकाल्नु भन्दैछ 2 इयर्स पछिको, भनेपछि टाइम 2 इयर्स अघिको 2 इयर्स भयो। रेट कति छ? 4% छ। ल PT equal to P 1 plus R by 100 T हुन्छ। अब पी निकाल्नु पर्यो, यसैमा तिमीहरूले भ्यालु राख्दा पनि भयो, नभए यसो गर्दा पनि हुन्छ हेर ल। पी निकाल्ने फर्मुला के बनिन्छ हेर, त्यहाँबाट यसलाई डिभाइडमा ल्याउनु पर्यो नि त, PT divide by 100 T हुन्छ। तिमीहरूलाई अनि write the formula to find the present population when PT is the population after T years भनेर क्वेसन सोध्यो भने नि यो लेख्नुपर्छ फर्मुला, बुझ्यो? प्रेजेन्ट पपुलेसन निकाल्ने फर्मुला यो लेख्नु पर्यो है। क्वेसन सोध्छ 1 मार्क्समा। PT 1,75,760 1 plus यसो गऱ्यो भने कति आउँछ होला हेर्नु त, यो आउँछ 1,62,500 आउँछ। 2 वर्ष पहिले यति थियो पपुलेसन। अब यो क्वेसन 3 को ए नम्बर हेर ल। The rate of growth of a plant is 5% per month भनेको छ। रेट अफ ग्रोथ कति छ? 5% पर मन्थ, यो मन्थमा दिएको छ है। If the height of the plant in the beginning of Baisakh 81, बिगिनिङको height दिएको छ भनेको यो पी, यसलाई पी सम्झिँदा हुन्छ है, 20 centimeter. Find its height at the end of Asar 2081 भनेको पिटी निकाल्नु भन्दैछ। टाइम कति भन त? टाइम भनेको चाहिँ बिगिनिङ अफ वैशाखदेखि इन्ड अफ असार, वैशाख जेठ असार भने चाहिँ 3 मन्थ भयो होइन, 3 मन्थ भयो, ठिक छ होइन, 3 मन्थ बिगिनिङ अफ वैशाखदेखि इन्ड अफ असार, वैशाख जेठ असार। ल अब यहाँ तिमीहरूले कुरा फर्मुला हामीले युज गर्ने त त्यही नै हो होइन, PT is equal to P 1 plus R by T। यहाँ तिमीहरूले के ख्याल गर्नुपर्छ भने यो रेट र टाइमको युनिट हेर्ने। यहाँ पछाडि रेटको पनि युनिट मन्थमा छ, टाइमको पनि युनिट मन्थमा छ भने हामी ठ्याक्कै यो फर्मुला लगाउन मिल्छ। तर रेटको चाहिँ तिमीहरूको पर मन्थमा छ अनि यो चाहिँ टाइम चाहिँ डेमा दिएको थियो भने फेरि मिल्दैन नि, दुइटैलाई एउटै युनिटमा लानुपर्छ है, त्यो कुरा चाहिँ ख्याल गर्ने। ल त्यस्तो क्वेसन सोध्न त सोध्दैन, त्यही पनि ध्यान चाहिँ दिने। 1 प्लस रेट भनेको 5 डिभाइड बाई 3। ल गऱ्यो भने कति आउँछ भने 23.1525 सेन्टिमिटर आउँछ। ल यो भइहाल्यो। 3 को सी नम्बर हेर। अब 3 को सी नम्बर हेर। The growth rate of a certain type of useful bacteria is 10% per day. Rate दिएको छ 10% per day. During research work in laboratory, if the bacteria are grown up to the number of 2.662 into 10 power 12 in 3 days, भनेको त्यो PT 3 दिन पछिको population PT 2.662 into 10 power 22, time कति छ? 3 डेज छ, 3 days. How many bacteria were there in 3 days ago? 3 दिन पहिले कति थियो भनेको 3 दिन पास्ट पपुलेसन भनेको के अरे? पी सम्झिने है। We know, सिधै यो फर्मुला लाउँदा लु, अघि सिकाएको 1 plus R by 100 T, अनि पिटी भनेको 2.662 into 10 power 22 divide by 1 plus 10 divide by 100, time भनेको 3 डेज। यो कति आउँछ भने 2 into 10 power 22 आउँछ। ल 2-3 दिन पहिले चाहिँ 2 into 10 power 22 रहेछ, 2-3 दिनपछि चाहिँ 2.662 into 10 power 22 भएछ। ल अब 4 को ए नम्बर हेर। In how many years will the population of town be 2,09,475 from 1,90,000 at the growth rate of 5% per annum? यो टाइम निकाल्ने क्वेसन सोध्दैछ। In how many years will be the, यो सुरुको पपुलेसन भनेको पिटी हो, त्यस पछाडिको पपुलेसन पी हो होइन। 1,90,000 देखि 2,09,475 पपुलेसन हुनलाई कति टाइम लाग्छ भन्दैछ। ग्रोथ रेट चाहिँ कति छ अरे?
4 years, 4% छ पर इयरको। टाइम सोध्दैछ। ल, अब फर्मुला त त्यही नै हो। We know PT equal to P1 plus R by 100 T, 209475 equal to 190, 1 plus 4 by 100 time निकाल्नु पर्यो। अब के गर्ने भने यो यता छ नि, यो 1,90,000 डिभाइडमा ल्याइदिने, 1,90,000। यो भनेको भित्रको 1.04 पावर टी हुन्छ। अब यो कति भयो ल हेरौँ, 209475, 209475 divide by 19, एउटा दुईवटा तिनवटा चारवटा, यो 1.1025 equal to 1.04को T. अब यस्तो टाइम कसरी निकाल्ने यस्तो केसमा सिकाइसकेको छ मैले है। यहाँनिर टी यो पावर हो, यो मुनिको बेस, यो बेस 1.04 छ भने 1.04को कति पावर चाहिँ यो हुन्छ त्यो हामीले खोज्नु पर्यो। 1.04, यहाँ रेट 5% रहेछ ल, 5% चाहिँ हो यो। त्यसो गऱ्यो भने यो त यहाँ 1.05 आउँछ, यहाँ पनि 5 आउँछ। अब सर्च गरौँ ल, 1.05को स्क्वायर, 1.05को स्क्वायर गऱ्यो भने आउँछ भनेपछि 1.1025। ए यो भनेको कसो लेख्नु पायो, 1.05को स्क्वायर लेख्न पाइने भयो। Therefore t equal to 2 years. अब 5 को बी नम्बर हेर। 1 year ago the population of the village was 10,000, एक वर्ष पहिले। The present population of the village is 10,210. Find the population growth. लो यहाँ भन त 10,000 भनेको पी हो कि पिटी हो? पास्ट पपुलेसन पी मान्ने है। त्यति तिमीहरूले सम्झ्यौ भने अरू यसमा केही कन्फ्युजन हुँदैन के। अनि पास्ट पपुलेसन पी मानिसकेपछि प्रेजेन्ट पपुलेसन चाहिँ पिटी हुन्छ है। ग्रोथ रेट निकाल्नु भन्दैछ। टाइम कति? 1 इयर अगो भनेको टाइम 1 इयर छ। अब यो रेट निकाल्ने खालको क्वेसन हो। यसमा पनि हामीले फर्मुला त त्यही एउटै युज गर्ने हो। We know PT equal to P1 plus R by 100 T, 10,210 equal to 10,000, 1 plus rate निकाल्नु पर्ने 100 टाइम 1, 10,000ले यसलाई डिभाइड गर्दा कति हुन्छ र एउटा दुईवटा तिनवटा, यसले यसलाई डिभाइड गर कि 1.021 आउँछ है। अनि equal to 1 plus R by 100 power 1 भनेको त्यो भयो ल। यो 1 यता आएर माइनस हुँदा कति हुन्छ, 0.021 हुन्छ आर बाई 100। देयरफोर यो 100 यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ, 2.1 हुन्छ ल, 2.1% आउँछ। अब यो क्रिएटिभ सेक्सन एबाट सल्भ गरौँ ल। यसमा 6 क्वेसन नम्बर 6 मा ए र बी छ, म बी नम्बर गरिदिन्छु, सबैको बी बी गरिदिँदै जान्छु है। बी नम्बर हेर। 3 years ago the population of Janakpur sub metropolis was 2 lakh. Given पनि नोट डाउन गर्दै जाउँ ल। Past population time 3 years भनिगयो। And the rate of annual growth rate कति छ, 5% पर एनम छ है। ठिक छ। अब आई नम्बरमा के सोध्दैछ, if the initial population of the place is P, the population growth is this much and the population of the T is PT, write down the relationship between PT, P, R and T. यो रिलेसनसिप भनेको त्यो फर्मुला सोधेको हो ल। रिलेसनसिप भनेर फेरि के हो के हो भन्ने होइन, फर्मुला सोधेको, फर्मुला लेखिदेऊ। यति लेखेपछि 1 मार्क्स आइहाल्छ। सेकेन्ड नम्बरमा के छ हेर, find the present population of the Janakpur sub metropolis.
PT निकाल्नु भन्दैछ। PT किनभने यो पास्ट भइसकेपछि यो प्रेजेन्ट हो। PT सोध्दैछ। अब यो त सिम्पली निक्लिहाल्छ हैन। PT equal to P 1 plus R by 100 T, 2 lakh 1 plus 5 by 100 3 years भनेको छ, टाइम 3 राख्नु पर्यो। यति राख्दाखेरि 1.05 को पावर 3 into 2 lakh 1 2 3 4 5 2,31,525 आउँछ। ल यति हुने रहेछ पपुलेसन है। 2 लाखबाट 2,31,525 भनेपछि इन्क्रिज भएको पपुलेसन चाहिँ यो हो हैन, इन्क्रिज पपुलेसन। थर्ड नम्बरमा के भन्दैछ ल हेरौँ त। If the number of immigrants and outmigrants at the end of 3 years were 850 and 540 respectively, and 700 people died within this time interval, what change would be in present population of Janakpur sub-metropolis? 3 years पछि चाहिँ त्यहाँनिर माइग्रेसन भएको छ, इन पनि भएको छ, आउट पनि भएको छ, डेथ पनि भएको छ हैन। यदि त्यस्तो भएको थियो भने चाहिँ पपुलेसनमा के चेन्ज आउँथ्यो भनेको छ। योभन्दा पपुलेसनमा के चेन्ज आउँछ भन्दैछ। यसको लागि जस्तो हेर त, इमिग्रेन्ट्स, इमिग्रेन्ट कति छ 850। इमिग्रेन्ट भनेको त्यो ठाउँमा आउनु बसाइ सरेर हैन। इमिग्रेन्टले पपुलेसनलाई बढाउँछ, आउट मिग्रेन्टले पपुलेसनलाई के गर्छ घटाउँछ है। कति छ भने चाहिँ 540 छ, 540। अनि डेथले पनि पपुलेसनलाई घटाउँछ, जसले पपुलेसनलाई घटाउँछ त्यसलाई माइनस गर्ने हो, माइनस गर्ने है। त्यस्तो भएको थियो भने न्यू पपुलेसन कति हुन्थ्यो? New population would be 2,31,525। यो त भइहाल्यो हैन। अब यसमा इमिग्रेन्टलाई एड गर्ने, आउट मिग्रेन्ट र डेथलाई माइनस गर्ने। ल यसो गर्यो भने कति आउँछ हेर त, 2,31,135 आउने रहेछ हैन। यदि यसरी माइग्रेसन भएको थियो भने, डेथ भएको थियो भने यति हुने रहेछ। भनेपछि चेन्ज कति आयो त, के आयो त? Change in population, change in population, change in population कति हुन्छ भन त? माइग्रेसन डेथ केही नभएको थियो भने पपुलेसन यति थियो प्रेजेन्ट पपुलेसन। माइग्रेसन भइसकेपछि डेथ भइसकेपछि पपुलेसन यति आयो। भनेपछि चेन्ज कति भयो त्यो दुइटामा भन्दा यो दुइटाको के निकाल्नु पर्यो? डिफरेन्स निकाल्नु पर्यो है। ठुलोदेखि सानो घटाइदेऊ, यो माइनस गरौँ त, 231,525 minus 231,135, 390, 390 population चाहिँ चेन्ज हुने रहेछ, डिक्रिज हुने रहेछ कि के हुने रहेछ भन त? डिक्रिज हुने रहेछ। 390 चाहिँ लेस हुने रहेछ है, लेस लेख्दा पनि हुन्छ। ल अब 7 को ए नम्बरबाट सल्भ गरौँ। 2 years ago, the population of Bharatpur metropolitan was 3,75,000. The rate of population growth of that metropolitan is 4%. Time 2 years, 3 year ago. Past population अथवा इनिसियल पपुलेसन भन्दा पनि हुन्छ यसलाई है। रेट कति छ? 4%. Write the formula to find the increase population हुने छ। इन्क्रिज पपुलेसन निकाल्ने फर्मुला लेख्नु भन्दैछ। त्यो भनेको कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला जस्तै हो, 1 plus R by T minus 1। ल यति लेख्यो 1 मार्क्स आइहाल्छ। हेर कति सजिलो छ। सेकेन्ड नम्बरमा के भन्दैछ? Find the increase population of metropolitan in 2 years. 2 इयर्समा भएको इन्क्रिज पपुलेसन, यही फर्मुला लाउनु पर्यो। इन्क्रिज पपुलेसनको फर्मुला एकचोटि यही लेखिदिउ फेरि, 1 plus R by 100 minus 1, 3,75,000, 1 plus 4 by 100, time भनेको 2 इयर्स माइनस 1। यो यसको सल्भ गरौँ ल।
कति आउँदो रहेछ भनेदेखि हेरौँ त्यहाँबाट। यसो गर्दा आयो 30,600। ल, 2 वर्षमा इन्क्रिज भएको पपुलेसन कति रहेछ? 30,600 रहेछ। अब यसको थर्ड नम्बरको क्वेसन हेर त। Find the difference between the population of the beginning of the last year and beginning of this year of the metropolitan. Difference in population between beginning of last year and beginning of this year भनेको छ। बिगिनिङ अफ लास्ट इयर र बिगिनिङ अफ this year. अब यसलाई यसरी टाइम लाइनमा हेऱ्यो भने अलिक सजिलो हुन्छ। हेर ल, फर्स्ट 2 वर्ष, 2 वर्ष भनेको छ नि त टाइम, 1 इयर 2 इयर भयो होइन। अब हामी कहाँनिर छौँ भने हामी यहाँनिर छौँ अहिले। यहाँबाट हामीलाई क्वेसन सोधिरहेछ है, किनभने यो पपुलेसन 3,75,000 भनेको 2 वर्ष अगाडिको पपुलेसन हो नि त। यहाँबाट सोधिरहेको छ क्या question. Beginning of last year भनेको कुन हुन्छ त? यो हुन्छ beginning of last year. Beginning of this year भनेको यो हुन्छ। जस्तै इक्जाम्पलको लागि हेर, यो 81 हो, यो 82 हो, यो 83 हो। अब यहाँबाट बिगिनिङ अफ लास्ट इयर भनेको, लास्ट इयर भनेको 82, यो बिगिनिङ अफ लास्ट इयर भनेको यो भयो। यसलाई यहाँ लेखिदिन्छु ल म। यो के भयो अरे? Beginning of last year. Beginning of this year भनेपछि त यो भयो, यो पोइन्ट भयो this इयरको बिगिनिङ। यो चाहिँ के हो त? Beginning of this year. अब यो दुईटा पोइन्टको पपुलेसनको डिफरेन्स निकाल्नु पर्यो हामीले। अब हामीलाई पपुलेसन कहाँको थाहा छ भन्दाखेरि यहाँको पपुलेसन थाहा छ 3,75,000। यहाँको पपुलेसन थाहा छ भनिसकेपछि अब यो दुईटा पोइन्टको पपुलेसन निकाल्ने अनि डिफरेन्स निकाल्ने, ठिक छ। अब यहाँबाट हामीले हेर्दाखेरि हेर त, यहाँबाट यहाँ जाँदाखेरि भनेको त 1 इयर भयो नि त टाइम, भनेपछि 1 इयर टाइम राखेर पिटी निकाल्यौँ भने के आउँछ? Population at the beginning of last year आउँछ। त्यसरी सुरु गरौँ ल। यहाँ लेखौँ population at the beginning of last year, last इयरको population भनिदिउँ। यसलाई यहाँनिर चाहिँ हामीले लाउनु पऱ्यो फर्मुला, त्यही लाउनु पऱ्यो, P 1 plus R by 100। के लगाउने हो? पी भनेको 3,75,000, 1 plus 4% divide by 100। Time कति छ यो दुईवटा बिचमा? 1। ल यो क्यालकुलेसन गरौँ त, 1.04, 1.04 into 3,75,000, 3,90,000 आउँछ। अब अर्को के चाहियो हामीलाई? यो पोइन्टको पपुलेसन भयो, बिगिनिङ अफ this इयरको पपुलेसन चाहियो होइन। Beginning of this year population at the beginning of this year, beginning of this इयरको population भनेको नि यहाँ ल, यहाँनिरको पपुलेसन 3,75,000 छ। अब हामीलाई चाहियो यो पोइन्टको पपुलेसन भनेको टाइम कति भयो? 2 वर्ष भयो। अब 2 वर्षमा इन्क्रिज भएको पपुलेसन त हामीले यहाँ निकालिसकेको छ नि त 30,600। भनेपछि यो 3,75,000 र 30,600लाई एड गरिदिने हो भने यो पोइन्टको पपुलेसन आउँछ। आउँछ कि आउँदैन भन त? क्यालकुलेसन गर्दा पनि भयो, नभए त्यो दुईवटा जोड्दा पनि आउँछ। त्यस कारण यो दुईवटा जोडिदिउँ ल। 75,000, 30,600, 4 lakh 30, 20, 4,05,000, 4,05,600 आउँछ ल। यो population at the beginning of this year भनेपछि अब डिफरेन्स कति भयो यहाँनिर लेखिदिन्छु ल। देयरफोर डिफरेन्स इन पपुलेसन भनेको यो दुईवटा माइनस गर्नु पर्यो। अब 4,05,600 माइनस 3,90,000 भनेपछि 15,600 भयो। 15,600 यति आयो एन्सर ल।
अलिकति यो beginning of this year, beginning of last year भनेर अलिक झुकाएको छ। यसरी टाइम फ्रेम बनाएर चाहिँ बुझेर चाहिँ जानु पर्यो ल। अब 7 को बी नम्बर हेर। According to the students enrollment statistics published in 2079 BS, the number of students admitted in 2078 in a region was 3,20,000 भनेर भनेको छु ल। यो P दिएको 20,000। The annual rate of growth of number of students is 5%, 5% छ ल। 1778 मा स्टुडेन्ट चाहिँ यति छ अरे एडमिट भएको स्टुडेन्ट 78 मा है। यो कुन इयरमा हो? 78 मा। रेट चाहिँ कति छ? 5% छ। 1 नम्बरमा के सोध्दैछ? Identify whether the population growth trend is compound or simple भनेको छ। पपुलेसन ग्रोथको ट्रेन्ड के हुन्छ? कम्पाउन्ड हुन्छ कि सिम्पल हुन्छ? मैले अगाडि भनिसकेको छ कस्तो हुन्छ। Population growth trend is compound. Population growth trend is compounding in nature. किन यस्तो हुन्छ भन त? Because new population is calculated on the basis of previously increased population. यसो लेखिदिने। यो मैले अगाडि नै डिस्कस गरिसकेको छु ल। How many new students were admitted in by 2081? नयाँ स्टुडेन्ट भनेको के हो? थपिएको स्टुडेन्ट हो नि त, इन्क्रिज भएको स्टुडेन्ट हो। त्यही भएर इन्क्रिज पपुलेसन निकाल्नु पर्यो यहाँ चाहिँ। How many new students were admitted by 81? 81 मा भनेको छ होइन, भनेपछि टाइम कति भएर त? 78 देखि 81 भने 78 भयो, 79, 80, 81, टाइम 3 इयर्स भयो, 78 टु 81। अब यहाँनिर नम्बर अफ न्यू स्टुडेन्ट लेख। New students, number of new student भनेको के हो? इन्क्रिज पपुलेसन हो है, किनभने नयाँ स्टुडेन्ट भनेको थपिएको पपुलेसन हो नि त, अनि थपिएको पपुलेसन भनेको इन्क्रिज पपुलेसन हो। त्यसरी P 1 plus R by 100 ल, यहाँ भ्यालु राखौँ त अब 3,20,000 1 plus 5 divide by 100, time कति छ? 3 इयर्स माइनस 1। ल यसको क्यालकुलेसन हेरौँ ल। 4 50,440 आउँछ। यो इन्क्रिज भएको पपुलेसन यति भयो। अब यहाँनिर हेर ल, थर्ड नम्बरमा के भनेको छ? How many more student were admitted in 81 than 80? 81 मा भन्दा 80 मा नयाँ स्टुडेन्टहरू कति धेरै एडमिट भयो भनेको छ। मोर स्टुडेन्ट निकाल्नु पर्यो। मोर स्टुडेन्ट निकाल्नलाई हामीले के गर्ने भने 81 को पपुलेसन र 80 को पपुलेसन निकाल्ने अनि माइनस गरिदिने, ठिक छ। 80 को र 81 को सोध्दैछ होइन। How many more student were admitted in 81 than 80? अब 81 हेर त, 81 सम्म पुग्दा पपुलेसन यति बढ्यो नि त, भनेपछि पपुलेसन कति हुन्छ त 81 को? Number of student in 81, 81 मा न्यू स्टुडेन्ट कति हुन्छ भन्दाखेरि सुरुमा कति छ? 78 मा 3,20,000 छ, अनि 81 पुग्दाखेरि थपिएको अथवा नयाँ स्टुडेन्ट यति हो नि त, 50,440 भनेपछि 81 मा टोटल स्टुडेन्ट कति भयो त? यो दुईटालाई जोड्नुपर्छ है, simple common sense. 3,20,000 plus 50,440, यो भनेको 3,70,440 आउँछ। अब नम्बर अफ स्टुडेन्ट इन 80 पनि निकाल्नु पर्यो। Number of student in 80। ल भन त, 80 भनेको चाहिँ 78 देखि 79 80, 2 वर्ष भयो नि त। अब 2 वर्षको लागि चाहिँ हामीले त्यो फर्मुला लाएर निकाल्नु पर्यो। P 1 plus R by 100 T 3,20,000, 1 plus 4 by 4 5 by 5 by 100, अनि यहाँ 2 लाउनु पर्यो। यो गर्दाखेरि कति आउँछ हेर त, 1.05 को square into 3 lakh 20 1 2 3, 3,52,800 हुने रहेछ। 81मा 3,70,440 अनि 80मा चाहिँ 3,50,800 भनेपछि मोर स्टुडेन्ट कति भयो त? ल यसको कहाँ लेखिदिउँ त, यसको यहाँनिर हेर ल। Therefore more student equal to 3,70,440 minus 3,52,800, यो माइनस गरेर ल, माइनस 3,70,440, 17,640 मोर स्टुडेन्ट यति हुने रहेछ। 80मा भन्दा 81मा 17,640 स्टुडेन्ट मोर हुने रहेछ। 8को B number, the present population is 52 lakh. The population increases, बर्थले कति इन्क्रिज हुन्छ अरे 1.25% अनि इमिग्रेसनले 0.25%, दुइटैले बढाउँछ भनेको छ है। त्यसो गरेर भने यहाँ रेट निकालिदिइहाल, 1.25 0.25 1.50% यो रेट भइहाल्यो है। इन the province 1 number चाहिँ find the annual population growth, ए यही सोधेको रहेछ ल 1 नम्बरमा त एनुअल पपुलेसन यही सोधेको छ है, यो हामी निकालिहाल्यौँ, यही लेख्दै फेरि 25% 0.25% यो जोड्यो भने 1.50% आउँछ। सेकेन्ड नम्बरमा के छ, what will be the population of the province after 2 years, 2 वर्षपछि। अब यो त धेरै सिम्पल क्वेसन सोध्दैछ, पिटी निकाल्नु पर्यो। पिटी निकाल्ने फर्मुला लगाऊ, P 1 plus R by 100 T। अब पी भनेको कति छ, 52 लाख, 1 प्लस are भनेको 1.50 डिभाइड बाई 100 पावर कति टाइम 2, 53,57,170 आउँछ ल। Third number, if the population was increased by 0.75% by immigration and 1.25% by birth during 2 years in the province, how many more people would be increased भनेको छ। अब यो पपुलेसन भनेको चाहिँ बर्थबाट 1.25% छ, इमिग्रेसनबाट 0.25% छ हैन। त्यसो गर्दाखेरि यति आयो 53,57,170। अब नयाँ बर्थ रेट कति छ, इमिग्रेसन चाहिँ 0.75% अनि बर्थ चाहिँ 1.25% हुने हो भने चाहिँ त्यो जुन पपुलेसन आउँछ त्यति बेला योभन्दा कति धेरै हुन्छ भन्दैछ। ल हेर त, न्यू रेट के हुने भयो त, यो दुईटा एड गर्नु पर्यो, यो दुईटालाई जोड्यो भने कति हुन्छ, यो भनेको 2 हुन्छ ल, 2 0 0 2% हुन्छ। ठिक छ, भने चाहिँ 2% रेट लगाएर गरौँ न, पिटी निकाल्नु, new PT P 1 plus R by 100 T 52 lakh 1 plus 2 divided by 100 time 2। यो गरौँ त, 54,10080, 54,000, 54,10,080। भनेपछि मोर पपुलेसन कति भयो त? मोर हुने भइहाल्यो नि होइन। सुरुको कन्डिसन अनुसार हाम्रो रेट कति छ? 1.5। अनि थर्ड नम्बरको कन्डिसन अनुसार रेट 2% छ। भनेपछि त के हुने भयो त? मोर हुने भइहाल्यो नि त। अब यहाँनिर लेखौँ ल मोर चाहिँ, देयरफोर मोर पपुलेसन, मोर पपुलेसनमा माइनस गरिदेऊ त यो रह्यो 54,10080 minus 53 57 170। लु माइनस गरिदिउँ, 54 10 080 minus 53 57 170 गर्दा 52,910 आउँछ। लु यति मोर भयो, मोर पपुलेसन। यति धेरै सिम्पल क्वेसन छ ल, यो त के हो र यस्तो। क्वेसन नम्बर 9 को बी नम्बर हेर अब। The present population of Chandragiri municipality is approximately 1,40,000. Present population growth rate 4%. In how many years will the population of the municipality become this much? 1 नम्बरमा त्यो छ। टाइम निकाल्नु पर्यो। पपुलेसन कति बन्नलाई? 1,51,424 बन्नलाई। 1,40,000बाट 1,51,424 बन्नलाई कति टाइम लाग्छ भन्दैछ। यो त अगाडि जेनरल सेक्सनमा गरे जस्तै क्वेसन होला सेम। अब कसरी निकाल्ने त भन्दा फर्मुला त्यही हो एउटा, PT 1 plus R by 100 T होइन। पी टी भनेको 1,51,424। टाइम सोध्दैछ। अब यो यता डिभाइडमा ल्याउ त, यो यता डिभाइडमा ल, 151 424, 151 424 divide by 140 123, 1.0816। यो 1.04 को पावर टी। अब तिमीलाई थाहा छँदैछ 1.0 पावर 1.04 को पावर कति चाहिँ यो हुन्छ, त्यो खोज्नु पर्यो, हाम्रो काम त्यही हो। टूले हुने रहेछ ल। 1.04 को स्क्वायर गऱ्यो भने यति नै आउँछ, 1.04, therefore 2 years हुन्छ। अर्को के सोध्दैछ? If the present population of Godavari municipality is approximately 1 lakh and its population increased by 2% every year, what will be the population of the municipality after the same period of time भनेको छ। अब अर्कै म्युनिसिपालिटीको क्वेसन सोधियो होइन, अर्कै म्युनिसिपालिटीको क्वेसन सोधियो, तर टाइम चाहिँ यही राख्नु भन्दैछ क्या, त्यति मात्रै हो, अरू केही पनि होइन। ठिक छ। यो क्वेसन भनेको चाहिँ चन्द्रगिरी म्युनिसिपालिटीको, 2 नम्बरमा चाहिँ गोदावरी म्युनिसिपालिटीको सोधियो। त्यसमा चाहिँ के छ भने टाइम चाहिँ हामीले यही राख्नु पर्यो है। अनि प्रेजेन्ट पपुलेसन भनेको चाहिँ 1 लाख अनि rate 2%, what will be the population after same time period भनेको 2 वर्ष पछाडि कति हुन्छ पपुलेसन भनेर। ए यस्तो सजिलो क्वेसन त बिगार्छौ र। 1 lakh 1 plus 2 by 100 2 1.02 104040 आउँछ। ल, 1,04,040 हुने रहेछ। 10को बी नम्बर सल्भ गरौँ ल। अब the population of a municipality in the beginning of 78, beginning of 78 was 1,80,000 and at the end of 2080, end of 80 मा कति छ? 2,39,580। यो कहिले अरे? बिगिनिङ अफ 2078। यो कहिले अरे? एन्ड अफ 2080। अब बिगिनिङ अफ 78 देखि इन्ड अफ 80 भनेको छ। अब यसमा टाइम कति हुन्छ? यसमा तिमीहरू झुक्किनु भएन ल। यहाँ र बिगिनिङ अफ 78 देखि बिगिनिङ अफ 80 भनेको कति हुन्थ्यो? 79 80 2 इयर्स हुन्थ्यो होइन। तर बिगिनिङदेखि यता चाहिँ इन्ड अफ भनेको छ नि, त्यो हुँदा प्लस 1 गरिदिने, त्यति गर्दा सकिहाल्छ। भनेपछि बिगिनिङ अफ 78 देखि बिगिनिङ अफ 2080 भनेको चाहिँ 79 80 2 इयर्स भयो। अनि इन्ड अफ 80 भनेकोले गर्दा एक्स्ट्रा 1 इयर जोड्ने, त्यसो गर्दा टाइम यो हुन्छ 3 इयर्स हुन्छ। बुझ्यौ कुरा? 78 79 80, यहाँ त यो बिगिनिङ हो नि त। बिगिनिङ अफ 78 देखि beginning of 80 1 year 1 year 2 year भयो। तर यहाँ त इन्ड अफ 80 भनेको छ, 80को इन्ड भनेपछि त यता 1 इयर जानु पऱ्यो नि त, अझै यो पनि जानु पऱ्यो। त्यही भएर 1 1 1 भनेको 3 इयर्स हुन्छ। सजिलै छ, झुकिने होइन। Find the rate of growth, rate of growth, rate सोधो। यो त के भन्नु र, यतिको सजिलो क्वेसन यस्तै आउँछ है, आउँछ क्वेसन फेरि अप्ठ्यारो क्वेसन त के आउँछ र। 1 प्लस आर बाई पिटी भनेको 2,39,580, 580, 1,80,000, 1 प्लस आर बाई 100 अनि टाइम 3 इयर्स। यसले यसलाई डिभाइड गरौँ त, 2,39,000, 2,39,580 divide by 180, 1 2 3, 1.331 आउँछ। अब यसलाई यहाँ त के छ, यहाँ 1 प्लस आर बाई 100, यहाँ 3 छ होइन। अब यो जुन 3 हटाउनु पऱ्यो नि त आर निकाल्न, यो 3 यता आउँदा क्युब रुट हुन्छ, 1.331 1 प्लस आर बाई 100 भयो। अब यसको क्युब रुट गरिदिने त, 1.331 cube root 1.331, 1.1 equal to 1 plus R by 100 हुन्छ। यो 1 यता माइनस हुँदाखेरि 0.1 हुन्छ। This implies R equal to 100 to 0.1 multiply भयो भने 10% आउँछ है। ठिक छ होइन? यो 100 र 0.1 मल्टिप्लाई हुन्छ, 10 आउँछ। अब अर्को क्वेसन के छ हेर यसमा। सेकेन्ड नम्बरमा find the population of the municipality in the beginning of 79 at the same growth rate. Same growth रेटमा हामीले पपुलेसन निकाल्नु पर्यो। सेम ग्रोथ रेट भनेपछि यहाँ 10 राख्नु पर्यो। पपुलेसन निकाल्नु पर्यो हामीले कहिले? बिगिनिङ अफ 2079मा निकाल्नु पर्यो। बिगिनिङ अफ 79मा होइन। 78को बिगिनिङमा कति छ पपुलेसन? 1,80,000 छ। हेर त यो कहिले गरे? बिगिनिङ अफ 78। 78को बिगिनिङमा 1,80,000 छ, 79को बिगिनिङमा निकाल्नु पर्यो भनेपछि टाइम कति भयो? बिगिनिङ 78देखि 79 1 इयर। पिटी निकालिदिउँ, 1 plus R by 100 T, 1,80,000, 1 plus 10 divide by 100 time 1। यो भनेपछि कति हुन्छ भने 1,98,000 हुन्छ। ल, क्वेसन नम्बर 10 को सी नम्बर हेर अब। Naveen return back from South Korea and deposited 60 lakh rupees in a bank at the rate of 5% per annum annual compound interest for 2 years. 60 lakh rupees South कोरियाबाट ल्याएको 60 lakh rupees 5% annual compound interest rate पाउने गरी 2 इयर्सको लागि डिपोजिट गर्यो नवीनले। At the end of 2 years he withdrew the whole amount received from the bank. 2 वर्ष पछाडि त्यो एमाउन्ट विथड्र गर्यो and bought a plot of land. अनि त्यस पछाडि त्यो पैसाले जग्गा किन्यो उसले, ठिक छ। How much amount did he withdraw at the end of 2 years? 2 वर्षको अन्त्यमा कति पैसा विथड्र गर्छ भन्दैछ। त्यो भनेको compound amount of 2 years निकाल्नु पऱ्यो हामीले। गिभनमा छ हामीसँग प्रिन्सिपल भनौँ ल। ल, यो चाहिँ मिक्स गरेको छ क्वेसन। प्रिन्सिपल कति छ अरे? 60 लाख, 60 लाख छ। रेट कति पाउने गरी राख्यो? Rate of interest 5%। Time कतिको लागि लाग्यो? 2 इयर्सको लागि राख्यो। ल, अब 1 नम्बर के सोध्दैछ? How much amount did he withdraw at the end of 2 year? 2 वर्षको अन्त्यमा कति निकाल्छ त? 2 वर्षको इन्डमा निकाल्ने भनेको कम्पाउन्ड एमाउन्ट हो होइन? कम्पाउन्ड एमाउन्ट सोध्दैछ। 2 वर्षको एन्डमा निक्लिने पैसा के हो? कम्पाउन्ड एमाउन्ट हो नि त होइन? ठिक छ नि, बुझ्छ नि त्यति कुरा त। 66 15, 66,15,000 withdraw गर्ने रहेछ। 2 इयर्स पछाडि 66,15,000 विथड्र गर्ने रहेछ। अब यो पैसाले उसले के गर्यो भने नि, यो पैसाले के गर्यो? Bought a land, bought a land, जग्गा किनेको छ यो पैसाले है। अब 2 नम्बरमा के सोध्यो ल यसले हेरौँ। 2 नम्बरमा के भन्यो भने if the value of the land became 88,04,565 in 3 years, find the annual growth rate of the value of plot of land. यतिमा किन्यो जग्गा, 2 वर्षको अन्तिममा यतिमा किन्यो होइन, यतिमा जग्गा किनिसकेपछि 3 वर्ष पछाडि चाहिँ जग्गाको दाम बढेर 88,04,565 पुग्यो अरे। त्यति पुग्यो भने रेट कति हुन्छ त, ग्रोथ रेट कति हुन्छ भन्दैछ। आफ्टर 3 इयर्स भनेको टाइम कति हो? 3 इयर्स। अब ल्यान्डको लागि हेर त, सुरुको भ्यालु भनेको सुरुमा कतिमा किनेको छ ल्यान्ड? यति पैसामा किनेको छ नि त, त्यसलाई त्यही भएर 66,15,000 भन्ने। अनि 3 वर्ष पछाडि बढेर कति भयो अरे? 88,04,565 भने एनुअल ग्रोथ रेट कति हुन्छ भन्दैछ। यो यस्तो क्वेसन त हामीले गरिसकेको छ ल, त्यो अलिअलि घुमाएको मात्रै हो। PT P 1 plus R by 100, time भनेको त अब लेखौँ ल एकछिन। पिटी भनेको 8804565 equal to 66 15 1 plus R कति छ त? रेट चाहिँ निकाल्नु रहेछ होइन, रेट सोधेको रहेछ ल, रेट सोधेको छ। टाइम भनेको 3, यसले यसलाई डिभाइड गरिदिने, 8804565 divide by 66 15 1 2 3, 1.331 आउँछ। यसले यसलाई डिभाइड गर्दा यति आउँछ अनि equal to 1 plus R by cube.
अब यो क्युबलाई यता ल्याउने, क्युब रुट बनिन्छ। 1.331 equal to 1 plus R by 100। 1.331को cube root अघि भर्खर गरेको होइन, 1.1 आउँछ, 1 प्लस are by 100। यो 1 यता आएर माइनस हुन्छ है, यो 1 1.1 सँग माइनस हुँदा 0.1 हुन्छ are by 100। यो 100 यता 0.1सँग मल्टिप्लाई हुँदा आरको भ्यालु 10% आउँछ। ल, अब यो क्रिएटिभ सेक्सन बीको क्वेसन सल्भ गरौँ ल। क्रिएटिभ सेक्सन बीमा त धेरै क्वेसन छैन। 11को ए नम्बरमा हेर। The population of a village increases every year by 5%, rate 5% छ। At the end of 2 years 460, at the end of 2 years, time पनि लेखिदिइहाल, 2 years. At the end of 2 years 460 people were migrated to other village and the population of the village remain 26,000 भन्यो। Remaining population after migration, migration भइसकेपछि रिमेनिङ कति भयो छ अरे 26,000। What was the population of the village in the beginning? बिगिनिङको भनेको पी निकाल्नु भन्दैछ है, पी निकाल्नु भन्दैछ। ल, अब यो रिमेनिङ पपुलेसन आफ्टर माइग्रेसन यो छ अनि माइग्रेसन चाहिँ कति पो छ? आउट माइग्रेसन भएको छ होइन, आउट माइग्रेसन भएको छ, बाहिर गएको छ 460। ल, पी निकाल्नु पर्यो। अब पहिला पी निकाल्नलाई नि पिटी कति हुन्छ त्यो डिसाइड गर्नु पर्यो क्या, यसमा अरू केही पनि छैन। पिटी कति हुन्छ होला भन त, पिटी कति हुन्छ होला? यो दुईटा जोड्ने कि घटाउने हो त, त्यो दुईटामा एउटा गर्नुपर्छ। जस्तो यहाँ हेर ल, सुरुमा पपुलेसन थियो पी, त्यो पपुलेसन 2 वर्ष पछाडि बढेर कति पुग्यो? बढेर कति हुन्छ पपुलेसन? 2 वर्ष पछाडि पिटी पुग्यो पपुलेसन होइन। अब यो पिटी भन्ने पपुलेसन थियो, तर यसबाट चाहिँ के भयो भने नि 460 चाहिँ बाहिर गयो क्या यो छोडेर। अनि त्यस पछाडि रिमेनिङ पपुलेसन चाहिँ कति भयो त? रिमेनिङ पपुलेसन चाहिँ 26,000 भयो, रहेको पपुलेसन चाहिँ यति। भनेपछि एक्चुअलमा पिटी जुन पपुलेसन थियो त्यो चाहिँ कति हो त भन्दाखेरि 26,000 प्लस 460, त्यसो गर्नु पर्यो है। यहाँबाट 460 पिपल बाहिर गइसकेपछि यो रहेको पपुलेसन हो नि त। भनेपछि खासमा पपुलेसन कति थियो भन्दाखेरि चाहिँ 26,000 प्लस 460, यो माइनस देखेर माइनस गर्ला नि, फेरि प्लस गर्नुपर्छ यहाँ। भनेपछि यो कति भयो त? 26,460 पपुलेसन पिटी भयो। अब यति डिसाइड गरिसकेपछि त पिटी त पी निकाल्नु के छ र? Then P म डाइरेक्ट फर्मुला युज गरिदिन्छु ल। यो PT 1 plus R by 100 T 460 divide by 1 plus R 5 divide by 100 2। यो क्यालकुलेसन गरौँ त कति आउँदो रहेछ। सुरुमा पपुलेसन 24,000 रहेछ, ठिक छ होइन? सुरुमा पपुलेसन 24,000 रहेछ, त्यस पछाडि बढेर पिटी भयो, पिटीबाट 460 बाहिर गइसकेपछि 26,000 रहेको थियो। भनिसकेपछि हामीले के गर्यौँ त 26,000 एक्चुअल पिटी भनेको कति हो? रिमेनिङ पपुलेसन प्लस बाहिर गएको पपुलेसन गर्दाखेरि 26,460 भयो। त्यहाँबाट क्यालकुलेसन गऱ्यौँ। क्वेसन नम्बर 11को बी नम्बर पनि सल्भ गरौँ ल। अगाडिको जस्तै छ क्वेसन छन चाहिँ, त्यही पनि एकपल्ट गरौँ यो। The population of town increases every year by 10% at the end of 2 years. If 5800 people were added by migration and the total population of town became 30,000, what was the population of the town in the beginning भन्यो। ल, अगाडिकै जस्तो क्वेसन छ। Rate of growth 10% at the end of 2 years भनेको छ, टाइम 2 इयर्स भयो। 5800 people were added by migration भने यहाँ इनमिग्रेसन भइरहेछ है। अगाडिको क्वेसनमा आउट माइग्रेसन भएको थियो, अहिले चाहिँ इनमाइग्रेसन भएको छ। 5800 छ। 5800 पिपल थपिसकेपछि दुई वर्ष पछाडि 5800 पिपल थपिएपछि टोटल पपुलेसन कति भएछ त भन्दाखेरि पपुलेसन इनमिग्रेसन यो चाहिँ कति भएछ? 30,000। अब यो 30,000 पिटी हो कि होइन होला भन त? पिटी होइन है, हामीले निकाल्नु पर्ने चाहिँ यो पी हो होइन, पी निकाल्नु पर्ने हो बिगिनिङको पपुलेसन। अब यहाँ हेर ल, जस्तो सुरुमा भएको पपुलेसन भनेको के हो? पी हो। अनि एक वर्ष, दुई वर्ष, दुई वर्ष पछाडि पपुलेसन बढेर कति पुग्छ? बढेर पुग्ने पपुलेसन त पिटी हो होइन। अब क्वेसनले के भन्दैछ भने 2 इयर्सको इन्डमा 5800 पिपल एड भइसकेपछि होइन, यो पिटीमा 5800 पिपल एड भएपछि टोटल पपुलेसन कति बन्छ अरे? 30,000 बन्छ अरे, यति भन्छ अरे। भनेपछि एक्चुअलमा पिटी भन्ने पपुलेसन कति होला भन त? पिटीमा 5800 जोडेर 30,000 भएको हो नि त। भनेपछि पिटी निकाल्न के गर्नु पर्यो? 30,000बाट यो बाहिरबाट आएकोलाई चाहिँ घटाइदिने, किनभने पीबाट बढेर एक्चुअलमा पपुलेसन त कति पुगेको हो? पिटी पुगेको हो नि त। त्यो पिटी चाहिँ कसरी निकाल्नु पर्यो भन्दाखेरि यो 30,000बाट बाहिरबाट आएको एड भएर आएकोलाई माइनस गऱ्यो भने पिटी आउँछ। त्यस कारणले यहाँनिर पिटी इक्वल टु के लेख्नु पर्यो भन्दाखेरि 30,000 माइनस 5800 गर्नु पर्यो। 5,000 25,000 भइहाल्यो, 24,200, 24,200 भयो। त्यस अब त निक्लिहाल्छ। We know P equal to, हामीलाई बिगिनिङको पपुलेसन सोध्दैछ, PT divide by 1 plus R by 100 T, 24,200 divide by 1 plus 10 by 100, time भनेको 2 इयर्स छ। ल यो राख त, 20,000 आउने रहेछ। ल भनेपछि सुरुमा पपुलेसन कति रहेछ? 20,000 रहेछ। सुरुमा पपुलेसन रहेछ 20,000, त्यो बढेर कति भएको रहेछ? 24,200 भएर रहेछ पिटी। अनि बाहिरबाट 5800 एड भइसकेपछि चाहिँ 30,000 भएको रहेछ। ल क्वेसन नम्बर 12 को बी नम्बर हेर ल। अब in the beginning of the year 2020, the population of a village was 25,000 and the rate of growth of population is 10% every year. In the beginning of 2021, if 500 people migrated to other places, what was the population of the town in the beginning of 2024 भन्दैछ। 2020 मा पपुलेसन दिएको छ 25,000 अरे, यो 2020 को बिगिनिङमा, बिगिनिङ अफ 2020 मा पपुलेसन 25,000 छ हैन। त्यसमा ग्रोथ रेट कति छ? 10% छ। अब एक वर्ष पछाडि भनेको 21 मा, यो 20 मा 25,000 छ। अब 2021 मा चाहिँ 500 पिपल चाहिँ के भयो? माइग्रेट भएर अरू प्लेसमा गएछ हैन, माइग्रेसन भएछ, ठिक छ। What was the population of the town in the beginning of 24? 24 को बिगिनिङमा पपुलेसन कति हुन्छ भन्दैछ। 2021 मा चाहिँ के भएको छ? माइग्रेसन भएको छ है, आउट माइग्रेसन भएको छ। अब हामीले के गर्नु पर्यो भने सुरुमा 2021 को नेट पपुलेसन निकाल्नु पर्यो, किनभने 21 मा माइग्रेसन भएको छ नि त। अनि त्यो नेट पपुलेसन निकालिसकेपछि त्यसको हेल्प लिएर हामी 24 को पपुलेसन निकाल्छौँ। सजिलो क्वेसन छ। के भएको छ भन्दाखेरि बिगिनिङ अफ 2020 मा माइग्रेसन भएको छ। At the beginning of 2021 out migration कति भएको छ अरे? 500 माइग्रेसन भएको छ। हामीलाई क्वेसनले चाहिँ के सोध्दैछ भन्दाखेरि at the beginning population at the, यस्तो लेखौँ, population at the beginning of 24, यो चाहिँ हामीलाई क्वेसनले निकाल्नु भनेको। अब सुरुमा हामी के निकाल्नु भन्दाखेरि here population At the beginning of 2021 निकाल्नु पहिला। किन 2021 को निकाल्ने? किनभने 2021 मा के भएको छ? माइग्रेसन भएको छ। फर्मुला त्यो पीटीको फर्मुला लाउने हो। 25,000 1 plus 10 by 100 time कति हुन्छ भन्दा 20 देखि 21 को निकाल्दैछौँ, टाइम 1 हुन्छ। माइग्रेसन आउट भएको छ नि होइन, माइग्रेसन हुँदाखेरि आउट माइग्रेसन हुँदा माइनस गर्नु पर्यो है। यो माइग्रेसन भनेको 500। ल यसको भ्यालु निकालिदिने। नेट पपुलेसन कति आयो? 27,000 आयो है माइग्रेसन सहित। अब यस पछाडि चाहिँ हामीले के निकाल्नु पर्यो भन्दाखेरि population at the beginning of 24 चाहिँ हामीले निकाल्नु पर्यो। कसको हेल्प लिएर? 21 को पपुलेसन लिएर। अब 24 को पपुलेसन निकाल्ने बेलामा यो 21 को पपुलेसनले के को काम गर्छ? पी को काम गर्छ। त्यति चाहिँ तिमीहरूले थाहा हुनुपर्छ है। Now population at the beginning of 2024, 2024 को बिगिनिङमा पपुलेसन निकाल्नु पर्यो। फर्मुला त सेम हो, 1 plus R by 100 T। अब पी को ठाउँमा चाहिँ यो राख्नुपर्छ ल, 27,000 1 plus 10 divide by 100 time कति? 21, 22, 23, 24, 3 years। ल यो क्यालकुलेसन गरौँ। यसो गऱ्यौँ भने 35,937 आउँछ। ल यो पपुलेसन भयो 24 को। यो क्वेसन नि कम्पाउन्ड इन्ट्रेस्टको कुन प्याटर्नसँग मिल्छ भने त कम्पाउन्ड इन्ट्रेस्टमा हुन्थ्यो नि, लोन चाहिँ 2 वर्षको लागि लिने अनि 1 वर्षको एन्डमै थोरै लोन चाहिँ तिर्ने क्वेसन हुन्थ्यो नि, हो त्यही टाइपको क्वेसन हो यो। ल अब यो एक्सर्साइजको लास्ट क्वेसन 13 को बी नम्बर सल्भ गरौँ। ल यसमा के भन्दैछ हेर त। In the beginning of 2079 the population of municipality was 15,625 and it was 16,900 at the end of 80. What will be the population of the municipality at the end of 81 at the same rate of growth of population भनेको छ। अब माथिको इन्फर्मेसनको हेल्पले हामीले ग्रोथ निकाल्ने अनि इन्ड अफ 81 को पपुलेसन निकालिदिने हो। यो एकदम सिम्पल क्वेसन छ। Population in the beginning of 79, 79 को बिगिनिङमा पपुलेसन कति छ? 15,625 अनि एट the end of 80 मा, एट the end of 80, 80 को एन्डमा चाहिँ पपुलेसन 16,900 छ। अब हामीलाई चाहिएको पपुलेसन कहिले हो? एट the end of 81 यो चाहिँ सोध्दैछ। ल कसरी निकाल्ने भने त बिगिनिङमा दिएको छ 79 को, इन्डमा 80 को इन्डमा दिएको छ पपुलेसन। अब 81 को इन्डमा निकाल्नु पर्यो। अब कसरी निकाल्ने भन्दाखेरि यो दुईटाको हेल्पले हामी फर्स्ट के फाइन्ड आउट गरौँ, फाइन्ड are, are निकाल्नु पर्यो। अनि त्यो आर को हेल्पले हामी 81 को पपुलेसन निकाल्न सक्छौँ है। Now for beginning of 2079 to end of 2080, यो डाटाको लागि, यो बिचको टाइमको लागि हेर्ने ल। टाइम कति हुन्छ भन्दा 79 को बिगिनिङदेखि एन्ड अफ 80, 79 80 1 इयर भयो, तर इन्ड भएकोले गर्दाखेरि 2 इयर्स हुन्छ ल टाइम। अब त्यहाँ तिमीहरूले भ्यालु राखिदेऊ त ल। PT equal to P 1 plus R by 100 T लेखिदिने। PT भनेको 80 को 16,900, सुरुको population 15,625, 1 plus R by 100 अनि टाइम भनेको 2। ल अब यो डिभाइड गरिदिने ल, 16,900 divide by 15,625, 1.0816 आउँछ, equal to 1 plus R by 100 whole square। यो होल स्क्वायर यता ल्याउँदाखेरि रुट बनिन्छ ल, 1.0816 1.0816। यसो गऱ्यो भने यो 1.04 1 plus R by 100। और अब यो 1 यतासँग माइनसमा ल्याउने, माइनस गर्न ल्याउने, 1 equal to R by 100, 0.04 equal to R by 100, R equal to 100 र 0.04 मल्टिप्लाई हुँदा 4% आउँछ। अब यही आर को भ्यालु 4% लिएर हामीले 81 को इन्डमा पपुलेसन निकाल्नु पर्यो, ठिक छ हैन। अब कसरी निकाल्ने भन्दाखेरि नि हामीले यो डाटा युज गरे पनि हुन्छ, यो डाटा युज गरे पनि, जुन डाटा युज गरे पनि हुन्छ। म यो सेकेन्ड डाटा युज गरिदिन्छु ल। भनेको इन्ड अफ 80 को पपुलेसनलाई पी मानेर अनि इन्ड अफ 81 को पपुलेसन पिटी निकालिदिने भन्न खोजेको क्या, बुझ्यौ? तिमीहरूले यसलाई पी मान्दा पनि हुन्छ, केही फरक पर्दैन। Now for end of 80 to end of 81, 80 को इन्डदेखि 81 को इन्ड, अब इन्ड टु इन्ड आयो 80 81 भनेपछि टाइम 1 इयर भयो, टाइम कति भयो अरे 1 इयर टाइम भयो। त्यसो भने अब फर्मुला लाउनु पर्यो फेरि पिटी निकाल्नु पर्ने, अहिले चाहिँ पिटी निकाल्नु पर्ने है। P 1 plus R by 100 T, P को ठाउँमा कुन राख्नु पर्यो अब यो राख्नु पर्यो 16,900 1 प्लस are भनेको 4 टाइम 1, 1.04 16,900 17,576 आउँछ। ल कुरा बुझ्यो होला। पहिला यो दुईटा डाटाको हेल्पले हामीले रेट निकाल्यौँ, अनि त्यो रेट निकालिसकेपछि 81 को पपुलेसन निकाल्नु पर्यो, त्यसलाई पिटी हैन। अब यो दुईटा डाटा छ, कुनै एउटा डाटा लिने क्या, यसलाई पी मान्दा पनि हुन्छ, यसलाई पी मान्दा पनि हुन्छ। यसलाई पी मान्दा टाइम चाहिँ फरक लिनुपर्छ। जस्तै 80लाई हामीले पी, 80 को पपुलेसनलाई पी मान्यौँ भने 80 देखि 81 टाइम 1 इयर भयो। अब 79 को पपुलेसनलाई पी मान्यौँ भने 79 देखि इन्ड अफ 81 भनेपछि कति हुन्छ हेर त, 79 80 81 2 इयर्स, अनि इन्डले गर्दाखेरि 3 इयर्स टाइम राख्नुपर्छ। यदि तिमीहरूले 79 को पपुलेसनलाई पी राख्यौ भने, पी मान्यौ भने एन्सर यति नै आउनुपर्छ है। ल।